प्रभु भोज चौथो भाग। प्रभु येशू ख्रीष्टमा भएका साना बालबालिकाहरू अर्थात् ईसाई बच्चाहरुले के प्रभु भोज खान सक्छन्? सबैलाई जय मसीह। ईसाई बच्चाहरुले, साना साना बच्चाहरुले जुन येशू ख्रीष्टमा छन्, उनीहरूले प्रभु भोज खान सक्छन् कि सक्दैनन्, त्यस विषयमा हामी वचनद्वारा छलफल गर्नेछौँ। अक्सर हामी पाउँछौँ विभिन्न मण्डलीहरूमा प्रभु भोजको बेला चाहिँ साना साना बालबालिकाहरू, मैले यहाँ अन्य जाति बालबालिकाको विषयमा कुरा गरेको होइन, ईसाई बालबालिकाहरू, ईसाई बच्चाहरू, विश्वासी बच्चाहरूलाई के गर्छन्, साना साना बच्चाहरूलाई प्रभु भोजबाट अलग राख्ने काम गर्दछन्। जब प्रभु भोज दिने बेला आउँछ तब ईसाई बच्चाहरूलाई चाहिँ के गर्छन्, प्रभु भोजबाट अलग राख्दछन्, किनभने तिनीहरू बुझ्दैनन्। तर आज हामी वचनबाट केही कुराहरू सिक्नेछौँ। प्रस्थान 12 अध्यायको 3, प्रस्थान 12 अध्यायको 3, इजरायलका सारा समुदायलाई यसो भन् कि महिनाको दसौँ दिनमा तिनीहरू हरेकले आफ्नो आफ्नो परिवारको निम्ति हरेक घराना अनुसार एक एक पाठो ल्याएर राखोस्। प्रस्थान 12 अध्यायको 26 र 27 पनि पढ्नेछौँ। जब तिमीहरूका छोराछोरीले यस चाडको अर्थ के हो भनी सोध्छन्, तब तिमीहरूले भन्नु, यो परमप्रभुको निस्तार चाडको बलिदान हो। उहाँ मिश्रमा इजरायलीहरूका घरहरूबाट भएर जानुभयो र उहाँले मिश्रीहरूलाई प्रहार गर्नुहुँदा हामीहरूका घर चाहिँ उहाँले छोड्नुभएको थियो। तब मानिसहरूले शिर निहुराएर आराधना गरे। प्रस्थान 12 अध्यायमा हामी विशेष गरी निस्तार चाडको स्थापनाको विषयमा देख्छौँ। यहाँ प्रस्थान 12 अध्यायको तपाईँले विशेष 3 पदलाई तपाईँले पढ्नुभयो भने, निस्तार चाडको बारेमा तपाईँले अध्ययन गर्नुभयो भने, निस्तार चाड खाने बेला चाहिँ पुरै परिवारले, किनभने यहाँ परिवारको निम्ति र हरेक घराना अनुसार भनेको छ प्रस्थान 12 अध्यायको 3 अनुसार। र तपाईँले ध्यान लगाएर सुन्नुहोस्, परिवारमा श्रीमान श्रीमती मात्रै हुँदैन, छोराछोरी पनि हुन्छन्, सानादेखि लिएर ठुलासम्म छोराछोरी हुन्छन्। र यहाँ निस्तार चाड चाहिँ पुरै परिवारले सँगै खाएको छ। यहाँ बुवा आमाले खाएका छन्, साना साना छोराछोरीले पनि निस्तार चाड खाएका छन्। किनभने यहाँ परिवार भन्ने शब्द प्रयोग गरेको छ, घराना भन्ने शब्द प्रयोग गरेको छ। र परिवार कहिले पनि एउटा श्रीमान श्रीमतीले मात्रै हुँदैन, त्यहाँ साना बालबालिका हुन्छन्। अब यहाँ व्यवस्थाको समयमा, पुरानो करारको समयमा सुन्नुहोस्, यदि पुरै परिवारले मिलेर निस्तार चाड खान सक्छन् भने, किनभने निस्तार चाड चाहिँ प्रभु भोजको छाया हो, निस्तार चाड चाहिँ प्रभु भोजको छाया हो। पुरानो करारमा व्यवस्थाको समयमा यदि साना बालबालिकाहरू अर्थात् पुरै परिवारले मिलेर निस्तार चाड खान सक्छन् भने, हामी त अहिले अनुग्रहको समयमा छौँ, नयाँ करारको समयमा छौँ भने हामी पुरै परिवार, जो हामी ईसाई फ्यामिली हो, येशू ख्रीष्टमा विश्वास गर्ने पुरै परिवारले बुवा आमा सँगसँगै आफ्नो छोराछोरीसँग प्रभु भोज किन सँगै खान सक्दैनन् त? किनभने पुरानो करारमा जब निस्तार चाड खाइन्थ्यो, सबै परिवार मिलेर खाइन्थ्यो। त्यसमा बुवा आमा र पुरै छोराछोरीहरू हुन्थे र सबै साना बालबालिका सबै छोराछोरी मिलेर चाहिँ त्यो निस्तार चाड चाहिँ खाँदथे पुरै फ्यामिली, किनभने यहाँ परिवारको निम्ति भनिएको छ। र यदि पुरानो करारमा व्यवस्थाको समयमा पुरै परिवारले मिलेर निस्तार चाड खान सक्छन् भने हामी अनुग्रहको समयमा छौँ र हामी एउटा ख्रीष्टमा विश्वास गर्ने एउटा फ्यामिली भएको कारणले गर्दा एउटा ईसाई परिवारले किन आफ्नो छोराछोरीसँग मिलेर प्रभुभोज खान सक्दैन? तर दुःख लाग्दो आज मण्डलीमा साना साना बालिकाहरूलाई के गरेका छन्, जुन ईसाई बालबालिका छन् उनीहरूलाई प्रभु भोजबाट चाहिँ वञ्चित राखेको छ। के साना बालबालिकाहरूलाई प्रभुभोज खाने अधिकार छैन? प्रभुभोज के विष हो? प्रभुभोज कुनै तेजाब हो? प्रभुभोज कुनै हानि गर्ने कुरा हो? प्रभुभोज त जीवन हो। के हामीले आफ्ना बच्चाहरूलाई जीवन पाएको हामी चाहँदैनौँ त? यसकारण हामीले कहिले पनि आफ्ना बालबालिकालाई प्रभुभोजबाट अलग राख्नु हुँदैन। यदि साना बालबालिकाले प्रभुभोज खान पाउँदैन, केवल ईसाई आमा बुवाले मात्रै प्रभुभोज खान पाउँछ, यदि ईसाई आमा बुवाले मात्रै प्रभुभोज खान पाउँछ, ईसाई साना बालबालिका बच्चाले प्रभुभोज खान पाउँदैन भने पुरानो करारमा पनि आमा बुवाले मात्रै निस्तार चाड खानु पर्थ्यो, तर यहाँ परिवार भन्ने शब्द प्रयोग गरिएको छ। अनि परिवार भन्ने बित्तिकै त्यहाँ बुवा आमा मात्रै हुँदैन, त्यहाँ छोराछोरी पनि हुन्छ। उमेरको हिसाबले ठुलो पनि हुन सक्छन्, साना पनि हुन सक्छन्। त सुन्नुहोस्, व्यवस्थाको समयमा, पुरानो करारको समयमा परिवार फ्यामिली मिलेर निस्तार चाड खान सक्छन् भने, किनभने निस्तार चाड चाहिँ प्रभुभोजको छाया हो भने हामी नयाँ करारमा आज हामी आफ्नो छोराछोरीसँग मिलेर प्रभु भोज चाहिँ खान सक्दछौँ। कतिपयले यस्तो भनेका छन् कि प्रभु भोज चाहिँ बच्चाले बुझ्दैन, त्यही भएर बच्चालाई प्रभु भोज दिनु हुँदैन, किनभने बच्चालाई प्रभु भोजको बारेमा थाहा हुँदैन। पुरानो करारमा पनि त साना साना बच्चालाई निस्तार चाडको बारेमा कहाँ थाहा थियो र? थाहा थिएन नि त। मोसाले कहिले पनि यो भनेनन् कि के अरे निस्तार चाड चाहिँ त्यो जसले बुझेछ उनले मात्रै निस्तार चाड खानु, बच्चाहरूलाई निस्तार चाड नदिनु, बुवा आमाले मात्रै खानु भनेर मोसाले कहिले भनेन। मोसाले भने परिवारको निम्ति, परिवारको निम्ति भनेपछि अटोमेटिक यहाँ बुवा आमा छोराछोरी आइहाल्छ नि त। यदि निस्तार चाड बच्चाहरूले पुरानो करारमा निस्तार चाड त बुझेन भने, तर निस्तार चाड खाए त पछि बुझाएको, त नयाँ करारमा बच्चाले प्रभु भोज बुझ्दैन भनेर के प्रभु भोज नदिने त? म फेरि रिपिट गर्न चाहन्छु, पुरानो करारमा निस्तार चाड के हो भनेर त बच्चालाई थाहा थिएन, तर पनि निस्तार चाडमा सहभागी गराइन्थ्यो, किनभने मोसालाई स्पष्ट भनेको छ परिवारको निम्ति, प्रस्थान 12 अध्यायको 3 अनुसार परिवारको निम्ति भनेको छ। भने नयाँ करारमा हामी के गर्छौँ भने बच्चाले बुझ्दैन, यस कारण हामी प्रभु भोज दिँदैनौँ। त्यसो होइन। म अलिकति तपाईँको ध्यान आकर्षण गर्न चाहन्छु। तपाईँले पहिलो सामुएल 1 अध्यायको 28, पहिलो सामुएल 1 अध्यायको 28, अब यसलाई परमप्रभु कहाँ नै म अर्पण गर्दछु, त्यसको जीवनभरि नै त्यो परमप्रभुको अर्पण गरिएको हुनेछ। अनि तिनीहरूले त्यहाँ परमप्रभुको आराधना गरे। यहाँ सामुएल अगमवक्ताको आमाले सामुएललाई अर्पण गरेको छ, प्रभुलाई दिएको छ, बाल अर्पण भनौँ। अहिले पनि हामी नयाँ करारमा बाल अर्पण गर्छौँ। अब एउटा क्वेसन छ, यदि बच्चाले प्रभुभोज बुझ्दैन भने हामी प्रभुभोज दिँदैनौँ, त्यसो भए बाल अर्पण पनि किन गर्ने त? के बच्चाले बाल अर्पण के हो भनेर बुझ्छ त? कहिले बुझ्दैन। बच्चाले तपाईँ र कसैले 2 महिनामा, कसैले 3 महिनामा, कसैले 8 दिनमा, कसैले 1 वर्षमा, कसैले 7 महिनामा बच्चाले बाल अर्पण गर्दाखेरि बच्चाले कहिले बुझ्छ त? बुझ्दैन त। तर पनि हामी बाल अर्पण गराउँछौँ त। त्यसो भए त बच्चाले जब बुझ्छ त्यो बेला मात्रै बाल अर्पण गराउने त। बच्चाले बुझ्दैन र पनि हामी बाल अर्पण गराउँछौँ भने प्रभुभोज चाहिँ हामी किन दिँदैनौँ? प्रभुभोज त जीवन हो, प्रभुभोजमा शक्ति छ। बच्चालाई प्रभुभोजबाट किन अलग गर्ने? जब बच्चा बिरामी हुन्छ हामी प्रार्थना गरिदिन्छौँ, होइन? बच्चाले बुझ्दैन, प्रार्थनाले काम गर्दैन होला। सुन्नुहोस् है, बच्चाले बुझ्दैन कि बाल अर्पण के हो, तर बाल अर्पणले काम गरिरहेको हुन्छ त्यो बच्चाको जीवनमा, त्यो अनुग्रहले, ख्रीष्टको अनुग्रहले। प्रार्थनाले बच्चाको जीवनमा काम गर्छ। प्रार्थनाले बच्चा यदि रोगी बिरामी छ निको हुन्छ, त्यो बच्चालाई थाहा हुँदैन, बच्चाले कहिले बुझ्दैन। जब बच्चा बिरामी हुन्छ हामी कहिले भन्छौँ, होइन होइन हामी प्रार्थना नगरिदिउँ बच्चाको लागि, यो बच्चा जब बुझ्छ, बुझ्ने हुन्छ बल्ल गर्ने, हामी कहिले भन्दैन। उसले नबुझे तापनि हामी प्रार्थना गर्छौँ, प्रार्थनाले काम गर्छ कि गर्दैन? बच्चाले बुझ्दैन, बाल अर्पण गर्छौँ, बाल अर्पणले काम गर्छ। बच्चाले बुझ्दैन तर पनि प्रार्थनाले त्यो बच्चाको जीवनमा काम गरिरहेको हुन्छ। हामी चङ्गाइको लागि प्रार्थना गर्छौँ, हामी आशिषको प्रार्थना गर्छौँ, उसको जीवनमा काम भइरहेको हुन्छ भने हो, बच्चाले बुझ्दैन प्रभुभोज के हो, र पनि हामी प्रभुभोज दिन्छौँ भने प्रभुभोजले उसको जीवनमा के गर्छ? काम गर्छ। म एउटा इक्जाम्पल दिन चाहन्छु। जस्तो हामी सानो सानो बच्चालाई विभिन्न पोलियो खोप, विभिन्न भिटामिनहरू हामी बच्चालाई दिँदछौँ, जुकाको दबाई, हरेक कुरा। त्यो बच्चालाई थाहा हुन्छ त यो खोप लाएर चाहिँ पोलियो हुँदैन, यस्तो दबाई खाँदाखेरि मलाई भिटामिन हुन्छ। बच्चाले बुझ्दैन, सानो सानो बच्चालाई 1 महिना, 2 महिना, 3 महिनाको बच्चालाई थाहा हुन्छ त? हुँदैन त। तर पनि त्यो मेडिसिनले, त्यो दबाईले, त्यो भिटामिनले, त्यो खोपले के गरिरहेको छ? काम गरिरहेको हुन्छ। प्रभुभोज पनि त्यही हो। हाम्रा इसाई बच्चाहरू जुन एउटा ख्रीष्टमा विश्वास गर्ने एउटा फ्यामिली हुन्छ, हाम्रो साना बालबालिकालाई बुझ्दैन भनेर प्रभुभोजबाट अलग राख्ने होइन। यदि बुझ्दैन भने बाल अर्पण पनि नगराउनुहोस्, किनभने बाल अर्पण पनि बुझ्दैन। प्रार्थना पनि नगरिदिनुहोस्, किनभने बच्चाले प्रार्थना पनि बुझ्दैन। सन्डे स्कुलमा पनि नल्याउनुहोस् र हामी सङ्गतिमा पनि नल्याउँ, सङ्गति पनि बुझ्दैन। तर हामी के गर्छौँ बच्चालाई? बाइबलले के भन्छ? सानोदेखि हामी के गर्नुपर्छ? बच्चालाई वचनको शिक्षामा, वचनमा तालिम दिनुपर्छ। यसले जब बुझ्छ अनि मात्रै होइन, त्यो बुझ्न बाटो हेर्ने थाल्यो भने उल्टा उसले हामीलाई सिकाउँछ। सानोदेखि उसले सिकाउने मात्रै होइन, प्र्याक्टिकल पनि गराउने।
ठिक छ हैन? जब यो बच्चाले बुझ्छ बल्ल चर्च ल्याउने, जब यो बच्चाले बुझ्छ बल्ल सन्डे स्कुलमा राख्ने होइन। उसलाई सानोदेखि ऊ माटो जस्तो हुन्छ, उसलाई तपाईँले जुन साइज दिनुहुन्छ त्यही साइजमा ऊ बन्दै जान्छ। ठिक त्यसै गरी बच्चाले बुझ्छ भनेर भन्दा पनि ऊ जुन अवस्थामा त्यही अवस्थामा हामी प्र्याक्टिकल व्यावहारिक तरिकाले लानुपर्दछ। कतिजनालाई प्रभु भोज नदिनुको एउटा कारण के छ भने होइन यो बच्चा भोलि पर्सि ब्याकस्लाइड हुन्छ, कतै हिन्दू हुन्छ कि अरू धर्मतिर लाग्छ कि, अनि अहिले प्रभु भोज खायो भने हामीलाई पाप लाग्छ भने सोच हुन्छ। त्यो गलत सोच नराख्नुहोस्। यदि तपाईँलाई डाउट हुन्छ भने किन बाल अर्पण गराउनुहुन्छ त बच्चाको? किन बाल अर्पण गर्नुहुन्छ? विश्वासमा हामीले आफ्नो छोराछोरीलाई हुर्काउने हो। विश्वासमा हामी आशिष बोलिदिनुपर्छ, हामी आशिष बोलिदिनुपर्छ, हामी विश्वास गर्नुपर्छ कि मेरो छोराछोरीले जीवनभरि परमप्रभुलाई महिमा दिने काम गर्नेछ। र त्यही विश्वासमा हामीले के गर्छौँ? बाल अर्पण गराउँछौँ, प्रार्थना गर्छौँ भने त्यही विश्वासमा हामीले बच्चाहरूलाई प्रभु भोज पनि दिनुपर्दछ। उदाहरण, जब तपाईँ कसैको घरमा पाहुना जानुहुन्छ अथवा आफ्नो घरमा प्रेम भोज राख्नुहुन्छ, प्रेम भोज राख्दाखेरि के गर्नुहुन्छ? कसैको घरमा पाहुना जाँदाखेरि कहिले पनि आफ्नो नानीहरूलाई प्रेम भोजबाट अलग गर्नुहुन्छ त? घरमा ठुलो एउटा भोज गरेको छ, मिठो मिठो खानेकुरा परिकार बनाएको छ, ठुलो भोज गरेको छ भने के आफ्नो बच्चालाई कहिले पनि तपाईँले त्यो भोजबाट अलग गर्नुहुन्छ त? के तपाईँले बाहिर ढोकामा के अरे भित्र थुनेर कोठामा थुनेर त भोज खानुहुन्छ त? खानु न नि। तपाईँले भौतिक प्रेम भोज त आफ्नो छोराछोरीसँग मिलेर खानुहुन्छ भने प्रेम भोजको बेला चाहिँ हामीले आफ्नो छोराछोरीलाई किन अलग राख्छौँ? भौतिक प्रेम भोज त हामी आफ्नो छोराछोरीसँग एउटै परिवार मिलेर खान्छौँ भने हामीले प्रभु भोज पनि हामीले आफ्नो पुरै परिवार, साना बालबालिका, आफ्नो बच्चाहरूसँग प्रभु भोज खान सक्नु पर्दछ। सुन्नुहोस् है, जब तपाईँले बच्चाले बाल अर्पण गर्नुहुन्छ, बाल अर्पणको अर्थ भनेको परमेश्वरलाई जिम्मा दिएको, यीशु ख्रीष्टलाई जिम्मा दिएको। अब यीशु ख्रीष्टलाई जिम्मा दिइसकेपछि अब उसले प्रभु भोज खाने अधिकार पाउँदछ। त सुन्नुहोस् है, बच्चालाई बुझ्दैन कहिले नभन्नुहोस्। यदि बच्चाले बुझ्दैन भने बाल अर्पण पनि नगराउनुहोस्। बच्चाले बुझ्दैन र पनि बाल अर्पण गराउँछौँ। बच्चाले बुझ्दैन र पनि बिरामी पर्दा उसको लागि प्रार्थना गर्छौँ, तर पनि उसको जीवनमा काम भइरहेको हुन्छ। हो, हामीलाई थाहा छ बच्चाले बुझ्दैन तर उसको आत्माले बुझ्छ। सुन्नुहोस् है, उसले प्रभु भोज खान पाउनु पर्दछ। प्रभु भोजमा जीवन छ, प्रभु भोजमा आशिष छ र त्यो आशिषमा र त्यो जीवनमा हामीले आफ्ना बच्चालाई सहभागी गराउन सक्नुपर्दछ। त यो पोइन्ट आयो, यदि बच्चाले बुझ्दैन भने त बाल अर्पण पनि नगराउनुहोस्, जब बुझ्छ बाल अर्पण गराउनुहोस्। र बिरामी हुँदा प्रार्थना पनि नगर्नुहोस्, जब बुझ्छ प्रार्थना गराउनुहोस्। चर्च पनि नल्याउनुहोस्, सन्डे स्कुलमा नल्याउनुहोस्, आराधनातिर पनि नलाउनुहोस्, केहीतिर नलाउनुहोस्, जब बुझ्छ अनि मात्रै गर्ने। त्यो अवस्था कुर्नु भएन, ऊ ब्याकस्लाइड हुन्छ, संसारतिरै ऊ फर्किन्छ, संसारिक कुरामा हुन्छ। तर सानोदेखि हामी बच्चालाई परमेश्वरको वचनमा, व्यावहारिक कुरामा लानुपर्दछ। यसकारण हामीले आफ्नो साना बालबालिकालाई प्रभु भोजमा जहिले पनि सहभागी गराउनु पर्दछ, किनभने प्रभु भोज भनेको यीशु ख्रीष्टको देह र रगत हो। त्यसै गरी हामी लूका 18 अध्यायको 16-17, लूका 18 अध्यायको 16-17, यीशुले तिनीहरूलाई आफूका बोलाएर भन्नुभयो, बालकहरूलाई मकहाँ आउन देऊ, तिनीहरूलाई नरोक, किनभने परमेश्वरको राज्य यस्तैहरूको हो। साँच्चै म तिमीलाई भन्दछु, जसले एउटा बालकले जस्तै परमेश्वरको राज्यलाई ग्रहण गर्दैन, त्यो कुनै रीतिले त्यसभित्र प्रवेश गर्ने छैन। जब बाल बालिकाहरू यीशुका आउन खोजिरहेका थिए, त्यो चेलाहरूले रोके। त प्रभुले भन्नुभयो, बालकहरूले मकहाँ आउन देऊ। प्रभु यीशुले यो भन्नुभएन, होइन यो बच्चाले बुझ्दैन, यो बच्चाले के थाहा, यसकारण यिनीहरूलाई मकहाँ आउन नदेऊ, मलाई डिस्टर्ब हुन्छ, कहिले भन्नु भएन। प्रभुले बालकलाई मकहाँ आउन देऊ। अब अहिलेको यो अर्थ मिनिङ के हो त सुन्नुहोस् है। अब अहिले यीशु प्रत्यक्ष हामीसँग हुनुहुन्न, उहाँ आत्मामा हामीसँग हुनुहुन्छ। त यसको अर्थ भनेको अब बालकहरूलाई यीशुले त्यो समयमा प्रत्यक्ष हुँदा त आफूका आउन रोक्नु भएन भने त्यो प्रभु यीशुले प्रभु भोजमा आउनलाई बच्चालाई कसरी रोक्नु छ त? यसमा एउटा हामीले सोच्नुपर्ने कुरा छ। यीशु प्रत्यक्ष हुँदा त बच्चालाई आफूका आउन रोक्नु भएन भने प्रभु भोजमा हामी को र बच्चालाई रोक्नको लागि? अब ध्यान लगाएर सुन्नुहोस्, हामी अन्य जाति बच्चालाई चाहिँ दिँदैन। किन दिँदैन भने अन्य जातिले बच्चालाई प्रभु भोज खाइहाले पनि उनको जीवनमा काम गर्दैन, किनभने उनीहरू त्यही उनीहरूले यीशुलाई विश्वास गरेको हुँदैन, उनको बुवा आमाले यीशुलाई विश्वास गरेको हुँदैन। त्यही भएर उनीहरू सांसारिक कल्चर अनुसार हुर्किरहेको हुन्छ, सांसारिक धर्म कर्म अनुसार हुर्किरहेको हुन्छ। त्यही भएर हामी अन्य जाति बच्चालाई दिन्नौँ। तर हाम्रो जुन इसाई बच्चाहरू छन्, उहाँका आमा बुवा प्रभुलाई पाएको कारणले गर्दा उनीहरूले आफ्नो बच्चालाई प्रभुको वचनमा हुर्काउन सक्छ। यसकारण यीशुले भन्नु, बालकलाई मकहाँ आउन नरोक, यिनीहरूलाई देऊ। यसको अर्थ भनेको अहिलेको समयमा प्रभु भोज देह र रगतमा प्रभु भोजमा सहभागी हुनबाट नरोक। जसरी त्यो समयमा चेलाहरूले यीशु कहाँ बालक आउन रोके, अहिले धेरै मण्डलीमा धेरै अगुवाले, यहाँसम्म कि इसाई आमा बुवाले आफ्ना बालक बालिकाहरूलाई, साना बाल बालिकाहरूलाई प्रभु भोज खानालाई रोकिरहेका छन्। प्रभु यीशुको देह रगतको नजिक आउन रोकिरहेको छ। सङ्गति गर्न दिन्छ, साना साना बच्चालाई सङ्गति गर्न दिन्छ, भेटी हाल्न दिन्छ, आराधना गर्न दिन्छ, सङ्गति आउन दिन्छ, सन्डे स्कुल बस्न दिन्छ, सबै आत्मिक कुरामा सहभागी गराउँछ। तर प्रभु भोजको बेला के गर्छ? आफ्ना बच्चाहरूलाई चाहिँ अलग राख्ने काम गर्दछ। यसले के भन्नुभयो? साँच्चीमा तिमीहरूलाई भन्दछु, जसले एउटा बालकले जस्तै गरे परमेश्वरको राज्यलाई ग्रहण गर्दैन, त्यो कुनै रीतिले त्यसभित्र पस्ने छैन। हामी आफै पनि स्वर्गीयको राज्यमा यदि हामी पस्न चाहन्छौँ भने हामीले बालक जस्तै हामीले ग्रहण गर्न सक्नुपर्दछ। हामी यत्रो बुझ्ने मान्छे त गल्ती गर्दै गल्ती गर्दै पाप गर्दै गर्दै प्रस्ताव गर्दै जाँच्दै प्रभुभोज खाइरहेको हुन्छ भने एउटा बालकको उदाहरण ल्याऊ, एउटा इसाई बालक, उसले त छल्नु भनेको, झुट बोल्नु भनेको के, उसले त्यो केही थाहा हुँदैन, तर पनि हामीले प्रभुभोजबाट के गर्छौँ? अलग गरिरहेको हुन्छ। हामी जे सिकाउँछ त्यही गर्छ नि। हामी कति गल्ती गर्दा प्रभुभोज खाइरहेको हुन्छौँ। एउटा इसाई बच्चालाई प्रभुभोजबाट रोक्नु चाहिँ गलत हो। यीशुले आफै भन्नुभएको छ, बालकले मकहाँ आउन देऊ, यिनीहरूलाई नरोक, बालकलाई नरोक, किनभने परमेश्वरको राज्य यस्तैहरूको। सुन्नुहोस् है, परमेश्वरको राज्य यस्तैहरूको हो। त्यो हामी कसरी प्रभुभोजबाट चाहिँ बच्चाहरूलाई रोक्ने काम गर्दछौँ? हामी आफै पनि स्वर्ग राज्यमा जानको लागि बालकले जस्तै ग्रहण गर्न सक्नुपर्दछ। बुढाले जस्तो भनेको छैन, जवानले भने जस्तो छैन, बालकले जस्तै। जसरी त्यो समयमा यीशुले बालकले बुझ्दैन, यिनीहरूलाई थाहा छैन, यिनीहरूलाई आउन नदेऊ भनेर प्रभुले भन्नु भएन। प्रभु यीशुले आफै भन्नुभयो, बालकलाई मकहाँ आउन देऊ। यीशु प्रत्यक्ष हुँदा बालकलाई मकहाँ आउन देऊ भन्नुभयो भने अब प्रभु यीशु आत्मामा हामीसँग हुनुहुन्छ र उहाँको देह रगत प्रभु भोज हामीसँग छ भने एउटा इसाई आमा बुवा प्रभु भोजमा जान्छ भने आफ्ना साना बाल बालिकालाई पनि प्रभु भोजमा जान दिन सक्नुपर्दछ। प्रभु भोज कुनै अगुवा, पास्टर, एल्डरको होइन, यो स्वयं प्रभु यीशुबाट आएको कुराहरू हो। यसकारण हामीले साना बाल बालिकाहरूलाई चाहिँ जसरी त्यो समयमा चेलाहरूले यीशुका जान रोके, अहिलेको समयमा हामी चेलाहरू जस्तै प्रभु भोज लिने बेला चाहिँ आफ्ना बच्चाहरूलाई, इसाई बच्चाहरूलाई, यीशुमा विश्वास गर्ने बच्चालाई प्रभु भोज खानाबाट रोक्नु दिनु हुँदैन। हामीले खाना दिनुपर्दछ, किनभने परमेश्वरको राज्य यस्तैहरूको हो। प्रभु भोजमा आशिष छ, प्रभु भोजबाट क्रिस्टको अनुग्रह बग्दछ, प्रभु भोजकोमा सबै आत्मिक रहस्य कुराहरू छ र हामी प्रभु भोजमा जीवन छ। के त्यो कुरा हामीले मात्रै लिने? होइन, होइन, हामीले ती कुराहरू आफ्ना साना बालबालिकालाई दिन सक्नुपर्दछ। हरेक असल थोक इसाई आमा बुवाको लागि मात्रै होइन, विश्वासी बच्चाहरूको लागि मात्रै हो। यसकारण बच्चाले बुझ्दैन, बच्चाले के थाहा भनेर नभन्नुहोस्। मैले अघि रिपिट गरिसकेँ, भनिसकेँ कि बच्चाले बुझ्दैन, बच्चाले बुझ्दैन भन्न थाल्नुभयो भने बाल अर्पण पनि नगर्नुहोस्, किन बच्चाले बुझ्दैन बाल अर्पण भनेको त्यो पनि नगर्नुहोस्। र बच्चा बिरामी हुँदा अर्थात् आशिषको प्रार्थना पनि नगर्नुहोस्, सङ्गति पनि नल्याउनुहोस्, सन्डे स्कुल पनि नराख्नुहोस्, आराधनातिर पनि नराख्नुहोस्, किनभने बच्चाले बुझ्दैन। हेर्नुहोस्, तर उसले बुझ्दैन। हामी आराधना गर्न पनि दिन्छौँ, सङ्गति पनि ल्याउँछौँ, प्रार्थना पनि गरिदिन्छौँ, बाल अर्पण पनि गर्दछौँ, किन सबै कुरा सानैदेखि सिकाउँदैछौँ भने प्रभु भोजबाट चाहिँ हामी किन अलग गर्दछौँ? जस्तै पुरानो करारमा निस्ता चाड पुरै परिवारले मिलेर खायो भने, प्रभु भोजको छाया त मिलेर खायो भने, हामी अनुग्रहको समयमा नयाँ करारमा आफ्नो पुरै परिवारसँग, बच्चाहरूसँग हामी प्रभु भोज खान सक्दछौँ। यीशुलाई महिमा भएको होस्। र तपाईँले एउटा कुरा थाहा छ, बुवा आमा इसाई हो भने, बुवा आमाले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको छ भने उनीहरूबाट जन्मेको नानी पनि पवित्र हुन्छ। सुन्नुहोस् है, बुवा आमा विश्वासी हो, बुवा आमाले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको छ भने उनीबाट जन्मेको नानी के हुन्छ? पवित्र हुन्छ। उनीहरूबाट जन्मेको नानी अशुद्ध हुँदैन। ठिक छ? प्रभु भोज पनि पवित्र र उनीहरूबाट जन्मेको नानी पनि पवित्र। म इक्जाम्पल दिन्छु। इक्जाम्पल भन्दा पनि हामी रोमी 11 अध्यायको 16 पदमा जाउँ। रोमी 11 अध्यायको 16 पद, यदि मुछेको पिठोको एक अंश प्रथम भेटीको रूपमा अर्पण गरिएको छ भने समस्त ढिका पवित्र हुन्छ। यदि जरा पवित्र छ भने हाँगोहरू पनि पवित्र हुन्छन्।
यदि मैले पिठो, सुन्नुहोस् है, मुछेको पिठो अर्थात् अगोटे फल, फर्स्ट फ्रुट, मैले पिठोलाई अगोटे फलको रूपमा, मैले भेटीको रूपमा, अगोटे फलको रूपमा मैले परमेश्वरको वेदीमा दिन्छु भने, यहाँ ध्यान दिएर सुन्नु, यदि मुछेको पिठोको एक अंश प्रथम अर्थात् अगोटे फल भेटीको रूपमा अर्पण गरेको छ भने मसँग बाँकी जति पिठो छ नि त्यो सबै पवित्र हुँदछ, समस्त ढिका के हुन्छ? पवित्र हुँदछ। मैले अलिकति परमेश्वरको वेदीमा राखेँ, फर्स्ट फ्रुटको रूपमा, अगोटे फलको रूपमा मैले राखेँ भने पिठो, त उसले के गर्थ्यो भने जुन मैले परमेश्वरलाई दिएको छु त्यो मात्रै पवित्र नभइकन समस्त ढिकालाई के गर्थ्यो? पवित्र गर्दथ्यो। ठिक त्यसै गरी यदि बुवा आमाले प्रभु येशूलाई विश्वास गरेको छ भने उनीहरू येशू ख्रीष्टको अनुग्रह, ख्रीष्टको रगतद्वारा, येशू ख्रीष्टको बलिदानद्वारा उनीहरू पवित्र भयो भने उनीहरूबाट जन्मेको नानीमा के हुन्छ? पवित्र हुन्छ। किनभने यदि जरा पवित्र छ भने हाँगाहरू पनि पवित्र हुन्छन् भनेर रोमी 11:16 भन्दछ। तपाईँले कहिले पनि भन्नु न है, क्रिस्चियन फ्यामिलीमा एउटा पापीको जन्म भएको छ, क्रिस्चियन फ्यामिलीमा एउटा अन्य जातिको जन्म भएको छ, क्रिस्चियन फ्यामिलीमा एउटा अरू धर्मको जन्म भएको छ, कहिले भन्नु न। यदि तपाईँले भन्नुहुन्छ भने बाल अर्पण नगराउनुहोस्। किनभने यदि तपाईँलाई डाउट हुन्छ भने, यदि तपाईँले भन्नुहुन्छ होइन क्रिस्चियन फ्यामिलीमा चाहिँ पापीहरूको जन्म हुन्छ भन्नुहुन्छ भने त सुन्नुहोस्, बाल अर्पण नगराउनुहोस्, हो कि होइन? तर हामी बाल अर्पण गराउँछौँ नि त, के एउटा पापी बालकको कहीँ बाल अर्पण हुन्छ त? हुँदैन त। बुवा आमा इसाई हो, बुवा आमा अलरेडी पवित्र भएको छ भने पवित्रताबाट पवित्र कुरा आउँछ। रोमी 11:16 पढ्यौँ कि प्रथम हामीले पिठो अगोटे फलको रूपमा चढाउँदा समस्त ढिका पवित्र हुन्छ भने यदि जरा पवित्र छ भने हाँगा पवित्र हुन्छ। जरा पवित्र छ भने हाँगा पवित्र हुन्छ। जरा भनेको अलिक इक्जाम्पल बुवा आमा भने हाँगाहरू भनेको हामीबाट जन्मेका सन्तानहरू पनि के हुन्छ? पवित्र हुन्छ। पवित्रबाट पवित्र कुरा हुन्छ। सुन्नुहोस् है। तर यदि तपाईँलाई डाउट हुन्छ होइन नि त्यस्तो हुँदैन, तपाईँले फेरि पुरानो कुरा पल्टाएर म आमाको जन्मदेखि नै पापी थिएँ, गर्भदेखि नै पापी थिएँ, यो पल्टाउनु छ भने म तपाईँलाई अर्को पद पनि, नयाँ करारको अर्को पद पनि म तपाईँलाई स्पष्टमा पार्नेछु। जसरी यहाँ रोमी 11:16 स्पष्ट भनेको छ, प्रथम पिठो पवित्र छ भने समस्त ढिका पवित्र हुन्छ, जरा पवित्र छ भने हाँगा पनि पवित्र हुन्छ भने। अब मेरो दुईवटा छोरा छ, क्यारेस र क्यानित। क्यारेस र क्यानित। क्यानित अहिले 11 महिनाको भयो। जब त्यो क्यानित जन्मियो त हामीले यो भनेन ओहो यो चाहिँ अरू धर्मको मान्छे जन्मियो, यो चाहिँ अशुद्ध जन्मियो, पापी जन्मियो, अन्य जाति जन्मियो, हामीले भनेन। परमेश्वरको सन्तान जन्मियो हामी घोषणा गर्यो, परमेश्वरको छोरा जन्मियो भने हामीले घोषणा गर्यो र बाल अर्पण गरायो। तर ऊ अशुद्ध भएको भए, पापी भएको भए त्यो हामीले के गर्नु पर्थ्यो भने अन्य जाति भएको भए हामीलाई बाल अर्पण गर्ने अधिकार हुँदैन थियो। तर हामी घोषणा गर्छौँ कि पवित्रबाट पवित्र कुरा नि आउँछ। अब सुन्नुहोस्, प्रभु भोज पनि के हो? पवित्र हो। यदि प्रभु भोज पवित्र हो भने इसाई आमा बुवाबाट जन्मेको साना बालबालिका पवित्र हो भने त पवित्रले पवित्र कुरा ग्रहण गर्न पाउनु पर्दछ। अर्थात् पवित्रबाट जन्मेको पवित्र नानीहरूले पवित्र प्रभुभोज खान पाउनु पर्दछ। प्रभुभोज पनि पवित्र र इसाई आमा बुवाबाट जन्मेको नानी पनि पवित्र। अब पवित्रले के गर्न पाउँछ? पवित्र प्रभुभोज खान पाउनु पर्दछ। कुरा क्लियर छ नि? प्रभुभोज खान पाउनु पर्दछ। एकजनाले क्वेसन गर्नुभयो होइन, बच्चाले बुझिसकेपछि अब बाल अर्पण अघि प्रार्थना कुरा आए, त्यो एउटा अर्को कुरा छ। प्रभुभोज त जीवन हो नि त, होइन त? जीवन हो नि त। त्यसो भए होइन, यो बल जब यसले बुझ्छ बल्ल यसले जीवन पाउनुपर्छ भने हामी कहिले भन्दैनौँ। मेरो छोरा क्यानित 11 महिनाको छ, परमेश्वरले कहिले पनि भन्नु भएन यो क्यानित त 11 महिनाको छ, सानो छ, यसलाई किन जीवन चाहिन्छ, जीवन झिकिदिउँ भनेर परमेश्वरले गर्नु भएन नि त। जीवन चाहे दुधे बालक होस्, चाहे जवान होस्, चाहे पाको होस्, म फेरि भन्न चाहन्छु, जीवन चाहे दुधे बालक होस्, जवान होस्, चाहे पाको होस्, हरेक स्टेपलाई, हरेक एङ्गलको व्यक्तिलाई जीवन चाहिन्छ। एउटा इक्जाम्पल। ठिक त्यसै गरी प्रभुभोजमा अनन्त जीवन छ, प्रभुभोजमा आशिष छ भने यो मेरा इसाई जुन बच्चाहरू छन्, मेरा नानीहरूलाई, मेरा साना बच्चाहरूलाई यी कुराहरू चाहिन्छ। त रोमी 11:16 स्पष्ट पारेको छ कि इसाई आमा बाबुबाट जन्मेको नानी के हुन्छ? पवित्र हुन्छ। उसले प्रभुभोज खाना पाउनु पर्दछ, उसको त्यो अधिकार छ। बुझ्नुभयो नि? र तपाईँले यो भन्न पाउनुहुन्न कि नानीहरू पापी छ, अशुद्ध छ, यदि भन्नुहुन्छ भने बाल अर्पण नगर्नुहोस्। तर अलरेडी हामी बाल अर्पण के गरेको छौँ? गरिरहेका छौँ। बाल अर्पण चाहिँ के हो? अशुद्ध कुरा होइन, पवित्रताको कुरा छ नि त, पवित्रको कुराहरू भने बाल अर्पण पनि नगर्नुहोस्। तर हामी बाल अर्पण गर्छौँ किन हामीलाई थाहा छ पवित्रबाट पवित्र कुरा नै आउँछ। हाम्रो नानीहरू ईसाई आमाबाट जन्मेको नानीहरू कहिले पनि अशुद्ध हुँदैन, पवित्र हुन्छ भने उसले प्रभुभोज खाने अधिकार छ। पहिलो कोरिन्थी 7 अध्यायको 14, पहिलो कोरिन्थी 7 अध्यायको 14, किनकि अविश्वासी पति आफ्नो पत्नीद्वारा पवित्र हुन्छ र अविश्वासी पत्नी आफ्नो पतिद्वारा पवित्र हुन्छ, नत्र त तिनीहरूका छोराछोरीहरू अशुद्ध हुनेछन्, तर वास्तवमा तिनीहरू त पवित्र छँदैछन्। यहाँ स्पष्ट पारेको छ कि हामीबाट जन्मेको छोराछोरी के हुन्छन्? पवित्र हुन्छन्। पहिलो कोरिन्थी 7 अध्यायको 14 स्पष्ट पारेको छ कि ईसाई आमाबाबुबाट जन्मेको छोराछोरी के हुन्छन्? पवित्र नै हुन्छन्, अशुद्ध हुँदैन। त यहाँ पहिलो कोरिन्थी 7:14 स्पष्ट पार्यो कि हामीबाट जन्मेको, ईसाई फ्यामिलीबाट जन्मेको नानी के हुन्छन्? पवित्र हुन्छन्। यदि उनीहरू पवित्र छन् भने उनीहरूलाई प्रभुभोज खाना दिनु पर्दछ, किनभने प्रभुभोजमा सहभागी हुने उनीहरूको अधिकार छ। बाइबलले क्लियर गरेको छ कि हामीबाट जन्मेको नानी अशुद्ध हुँदैन, हामीबाट जन्मेको नानी चाहिँ अन्य जाति हुँदैन, हामीबाट जन्मेको नानी पापी हुँदैन, ऊ पवित्र नै हुँदछ। यसकारण उसलाई हामीले प्रभुभोजमा सहभागी गराउनु पर्दछ। र कतिपय आमाबुवाले पछि प्रभु येशूलाई विश्वास गरेको हुन्छ, पछि गरेको हुन्छ, तबसम्म उनको नानीहरू भइसकेको हुन्छ। त्यो बेला चाहिँ हामीले के गर्ने त? र सुन्नुहोस्, यदि बुवा आमाले पछि विश्वास गरेका छ भने उनीहरूले ग्रहण गराउने, प्रभुमा उनले जब ग्रहण गर्छ, प्रभुले येशूलाई पुरा रूपले विश्वास गर्छ। यदि उनीहरूको नानी बुझ्ने भए पनि नभए पनि, बुझ्ने छ भने ग्रहण गराउने, नबुझ्ने भए पनि उनीहरूलाई सबैलाई हामीले के गर्छौँ, बुवा आमा प्रभुमा आइसकेपछि बुवा आमाको कर्तव्य हुन्छ कि हामीले आफ्नो नानीहरूलाई पनि के गर्छौँ, प्रभुमा हुर्काउन सक्नुपर्दछ। अनि उनीहरूमा जब त डिसिजन हुन्छ, सबैजनाले त्यो हुन्छन्, त्यो के गर्छन् भने बुवा आमा सँगसँगै ती नानीहरू पनि प्रभुभोजमा सहभागी हुन सक्छन्। हामीले यो भन्नु मिल्दैन कि बुवा आमाले पछि प्रभुले विश्वास गरेको छ, यो बच्चाले पनि पछि विश्वास गरेको छ, यिनीहरू चाहिँ हिन्दू हुँदा नि बुवा आमाबाट जन्मेको, त्यही भएर यिनीहरू हिन्दू भन्नु मिल्दैन। बुवा आमाले प्रभुलाई सकिसकेपछि बुवा आमाले जब उनीहरूले आफ्नो नानीहरूलाई पनि निरन्तर सङ्गतिमा डोराउने, निरन्तर वचनमा डोराउने गर्छ भने बुवा आमाको कारणले गर्दा पनि उनीहरू पनि के हुन्छन्, पवित्र हुन्छन्। सुन्नुहोस् है, बुवा आमाको कारणले गर्दा पवित्र हुँदछन् उनीहरू, सङ्गतिको कारणले गर्दा, वचनको कारणले गर्दा, हरेक दिन प्रार्थनाको कारणले गर्दा ती नानीहरू ख्रीष्टसँग जोडिन्छन्। त्यसले गर्दा चाहिँ याद गर्नुपर्ने कुरा, ती नानीहरू जुन छन् उनीहरूलाई हामी प्रभुभोजमा सहभागी गराउन सक्दछौँ, तर हामी अन्य जातिलाई चाहिँ हामी सहभागी गराउँदैनौँ। तर होइन, तपाईँले भन्नुहुन्छ होइन त्यस्तो हुँदैन, बुवा आमाले पछि विश्वास गरेको, हिन्दू हुँदै बुवा यो छोराछोरी जन्मेको, त्यही भएर यिनीहरूलाई प्रभुभोज चाहिँ खुवाउनु हुँदैन भन्नुहुन्छ भने त्यसो भए त आराधना गर्न पनि नदिनुहोस्। किनभने बुवा आमाले प्रभुलाई पाएको छ भने अब छोराछोरी पनि अटोमेटिक प्रभुमा आएका छन्, उनले निरन्तर सङ्गति गर्छन्, प्रार्थना गर्छन्, मण्डली आइरहेका छन् भने तपाईँले आराधना गर्न दिनुहुन्छ, तपाईँले प्रार्थना गर्न दिनुहुन्छ, भेटिहाल्न दिनुहुन्छ, सन्डे स्कुलमा बस्न दिनुहुन्छ, सबै थोक गर्न दिनुहुन्छ भने प्रभुभोजबाट हामीले किन अलग गर्ने? त हामीले के गर्नुपर्छ, जसरी एउटा इसाई आमा बुवाले पछि प्रभुले विश्वास गरेर उनीहरू ख्रीष्टमा आइसकेका छन् भने उनले प्रभुभोज खान पाउँछन् भने बच्चालाई पनि हामीले के गर्नु हुँदैन, रोक्नु चाहिँ हुँदैन। पुरानो करारतिर जानु भने इजरायली त छँदै थिए। यदि कुनै बाहिर इजरायलदेखि बाहिरका मान्छेले पनि यदि निस्तार चाड उसले खानु मन थियो भने उनीहरूले खतना गरेर खानु पर्थ्यो। खतनाको अहिलेको अर्थ भनेको ख्रीष्टलाई ग्रहण गरेको, येशूमा विश्वास गरेको। र कुनै पनि अन्य जातिले यदि निस्तार चाड खानु पर्ने खतना गर्नु पर्थ्यो। खतना गरिसकेपछि के हुन्थ्यो, अटोमेटिक पुरै परिवार के हुन्थ्यो, उसले निस्तार चाड खान पाउँथ्यो। ध्यान लगाएर सुन्नुहोस् मेरो कुराहरू है। त्यहाँ चाहिँ त्यो समयमा के हुन्थ्यो, पुरानो कुरामा पुरुषले चाहिँ खतना गर्थ्यो, स्त्रीले चाहिँ खतना गर्नुपर्ने आवश्यक थिएन। अनि साना साना छोराहरू छन् भने उनको पनि खतना हुन्थ्यो। त यहाँ के छ भने एउटा ग्रहणको कुरा देखाइरहेको छ। त्यही भएर हामी अन्य जातिलाई के गर्छौँ, प्रभुभोज दिँदैनौँ। तर हामी के गर्छौँ, जो ख्रीष्टमा आएको छ भने हामी के गर्छौँ, उनीहरूलाई प्रभुभोज दिँदछौँ। यसकारण जसरी निस्तार चाड पुरै परिवारले खाइन्थ्यो र यदि कोही इजरायलदेखि बाहिरले पनि उसले निस्तार चाड चाहिँ पुरै उसले खानु मन थियो भने खतना गरिसकेपछि त्यो पुरै परिवारले, बच्चाहरू, साना बच्चाहरू के हुन्थे, निस्तार चाडमा सहभागी हुन सक्दथे। निस्तार चाड उनीहरूले नबुझे पनि उनीहरूले निस्तार चाड चाहिँ खान पाउँथे यदि उनीहरूको खतना भएको छ भने। अब पुरानो करारमा पनि तपाईँले जानुभयो भने बच्चाहरूको जब खतना गरिन्थ्यो, सानो सानो बच्चाको, उनीहरूले के थाहा हुन्थ्यो कि यो खतना गरे कि के गरेको, उनीहरू त खतनाको अर्थै थाहा हुँदैन थियो। तर पनि त्यो समयअनुसार खतनाले काम गरिराखेको हुन्थ्यो। नयाँ करारमा त्यही छ, उनीहरूले बच्चालाई थाहा छैन होला कि प्रभु भोज भनेको के हो, के यसको अर्थ के हो, तर पनि हामी प्रभु भोज दिन्छौँ। प्रभु भोजले के गर्छ, बच्चाको जीवनमा काम गरिरहेको हुन्छ। त्यो कुरा स्पष्ट छ। इसाई फ्यामिलीमा इसाई आमा बुवाले र इसाई बच्चाले प्रभु भोज खान पाउनु पर्दछ। चाहे इसाई आमा बुवा जन्मदेखि इसाई आमा बुवा होस्, चाहे पछि प्रभुलाई पाएको होस्। यदि उनीहरूले पछि प्रभुलाई पाएको छ भने उनीहरू प्रभुलाई पाइसकेपछि उनीहरू यीशु ख्रीष्टमा आइसक्छन्। यीशु ख्रीष्टमा आइसकेपछि त्यो बुवा आमाको कर्तव्य छ आफ्नो छोराछोरीले पनि के गर्ने, प्रभुमा डोराउने। अनि प्रभुमा डोरायो भने ती बच्चाहरू पनि के गर्छन्, प्रभु भोज खान पाउँछन्। चाहे त्यो बच्चा बुझ्ने होस् या नहोस्, उनीहरूले प्रभु भोज खान पाउनु पर्दछ। र यदि उनीहरू यीशु ख्रीष्टमा छन् भने, यीशु ख्रीष्टलाई विश्वास गरेका छन् भने। अब हाम्रो छोरा क्यानेत अहिले 11 महिनाको छ। अब उसले के थाहा प्रभु यीशु ख्रीष्ट के हो भनेर, प्रभु यीशु ख्रीष्ट भनेको के हो, अनन्त जीवन भनेको के हो, उद्धार मुक्ति के हो, प्रभु भोज के हो, उसले केही थाहा छैन। तर पनि हामीले के गरेका छौँ, हुर्काइरहेका छौँ नि त, हुर्काइरहेका छ। अनि क्यानेतले बुझ्दैन, त्यही भएर यसले केही कुरा बुझ्दैन, यसलाई बाल अर्पण पनि नगरौँ, प्रार्थना पनि नगर्दौँ, अहिले यसलाई चाहिँ जसरी यो आफ्नो तरिकाले हुर्कोस् हामी भन्दैनौँ। उसले केही थाहा छैन, तर पनि हामी हुर्काउँछौँ, क्रिस्टको अनुग्रहमा हुर्काउँछौँ, प्रार्थनामा हुर्काउँछौँ हामी, अनि उसलाई प्रभु भोज दिन्छौँ, हरेक कुरामा दिन्छौँ। उसले बुझ्दैन, नबुझे पनि हामीले त्यो कुरामा के गर्छौँ, उसलाई हुर्काउँछौँ। जब सानैदेखि हामी प्र्याक्टिकलमा त्यो कुरामा हुर्काउँछौँ अनि उसले बुझ्दै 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 जान्छ। यसकारण हामीले के गरौँ, हामी पुरै फ्यामिली मिलेर बच्चाहरू जुन हाम्रा साना साना बच्चाहरू छ, हामी मिलेर के गर्नुपर्छ, प्रभु भोज खानु पर्दछ, ताकि हाम्रा जुन नानीहरू छन्, यीशु ख्रीष्टमा भएका नानीहरू छन्, उनीहरूले आशिष पाएको होस्, अनुग्रह पाएको होस्। यूहन्ना 6 अध्यायको 31, यूहन्ना 6 अध्यायको 31, हाम्रा पिता पुर्खाले उजाड स्थानमा मन्ना खाए, जसरी लेखिएको छ, उहाँले तिनीहरूलाई खानालाई स्वर्गबाट रोटी दिनुभयो। यूहन्ना 6 अध्यायको 48-50 पनि पढ्नेछौँ। म जीवनको रोटी हुँ, स्वर्गबाट ओर्ली आएको रोटी यही हो, जसले यो खान्छ त्यो मर्ने छैन। 54, यूहन्ना 6:54, मेरो देह खाने र मेरो रगत पिउनेसित अनन्त जीवन छ र अन्त्यको दिनमा म त्यसलाई जीवित पार्नेछु। यहाँ यसले स्पष्ट पार्दै हुनुहुन्छ कि उजाड स्थानमा हाम्रा पुर्खाहरूले के खाए, मन्ना खाए, उहाँले तिनीहरूलाई खानालाई स्वर्गबाट रोटी दिनुभयो। उजाड स्थानमा भएका जुन इजरायली जातिहरू थिए, त्यहाँ चाहिँ सुन्नुहोस् है, बुवा आमा मात्रै थिएनन्, त्यहाँ सबै थिए। त्यहाँ बुवा आमा थिए, त्यहाँ चाहिँ छोराछोरी पनि थिए, सबै थिए। त्यहाँ चाहिँ पुरुषहरू मात्रै थिएनन्, त्यहाँ चाहिँ स्त्रीहरू मात्रै थिएनन्, त्यहाँ बच्चाहरू मात्रै थिएनन्, सबैजना थिए, पुरै फ्यामिली थियो। अनि परमेश्वरले त्यो पुरै फ्यामिलीले के दिनुभयो, स्वर्गबाट मन्ना दिनुभयो, अर्थात् स्वर्गबाट रोटी दिनुभयो। ध्यान लगाएर सुन्नुहोस्, उजाड स्थानमा परमेश्वरले फ्यामिलीलाई, इजरायली अर्थात् पुरै फ्यामिली, पुरुष मात्रै थिएनन्, स्त्री मात्रै थिएनन्, केटाकेटी मात्रै थिएनन्, सबै थिए त्यहाँ परिवार भएका। त उहाँले स्वर्गबाट के दिनुभयो, मन्ना अर्थात् रोटी दिनुभयो, स्वर्गको रोटी दिनुभयो। तर फेरि नयाँ करारमा परमेश्वर यीशुले भनिदिनुहुन्छ, म जीवनको रोटी हो। सुन्नुहोस् है, म जीवनको रोटी हो। अब यहाँ के प्रकाश छ भने, यदि पुरानो करारमा पुरै उजाड स्थानमा पुरै फ्यामिलीले निस्ताचारको त एक्सप्लेन भइसक्यो, निस्ताचार पुरै परिवारले खाएको थियो भने नयाँ करारमा हामी पुरै परिवार बच्चाहरूसँगै प्रभु भोज किन खान सक्दैनौँ, यो आयो। अनि यहाँ चाहिँ उजाड स्थानमा स्वर्गबाट झरेको रोटी पुरै परिवारले खाए भने इजरायलीमा तपाईँले हेर्नु भने, किनभने त्यो उजाड स्थानमा रेस्टुरेन्ट थिएन, होटल थिएन, उनीहरूले आफ्नो इच्छाको यो खाउँछु भन्ने त्यो थिएन। परमेश्वरले जे दिनुहुन्थ्यो त्यही उनीहरूले खानु पर्थ्यो। अनि त्यो मन्ना उनीहरूले निरन्तर खाइराख्थे, मन्ना स्वर्गबाट झरेको रोटी। अनि त्यो स्वर्गबाट झरेको रोटी मन्ना चाहिँ पुरै परिवारलाई खाइन्थे। त्यहाँ चाहिँ बुवा आमालाई छुट्टै, के अरे पुरुषलाई छुट्टै, स्त्रीलाई छुट्टै, बच्चालाई छुट्टै हुँदैन थियो। त्यो मन्ना सबैले खानु पर्थ्यो। त्यो यसको अर्थ के छ भने, यदि पुरानो करारमा पुरै इजरायलको पुरै परिवारले चाहिँ मन्ना अर्थात् स्वर्गबाट झरेको रोटी खान सक्छ भने नयाँ करारमा स्वर्गबाट झरेको रोटी को हुनुहुन्छ? प्रभु यीशु हुनुहुन्छ। अर्थात् उहाँको देह रगत हाम्रो परिवारमा भएका बच्चाले किन खान सक्दैन? मन्नाले दुईवटा कुरा देखाउँछ, एउटा वचन देखाउँछ मन्नाले, अनि फेरि त्यहाँ चाहिँ फेरि स्वर्गबाट झरेको रोटी देखाउँछ, अर्थात् यसले यीशुलाई देखाउँछ, वचनलाई देखाउँछ र प्रभु भोजलाई पनि देखाउँछ। किनभने यीशुले तल आएर देह रगतको कुरा गर्नुभएको छ। त क्लियर छ?
यदि उजाड स्थानमा स्वर्गबाट झरेको रोटी इजरायलमा भएका पुरै परिवार फ्यामिलीले खान सक्दछ भने त्यो नयाँ करारमा त्यही स्वर्गबाट झरेको रोटी यीशुको देह रगत हाम्रो साना बालबालिका बच्चाहरूले किन खान सक्दैन? मजाले खान सक्छ, किनभने यहाँ के भन्छ, जसले यो खान्छ त्यो मर्ने छैन। हामी चाहन्छौँ कि हाम्रो बच्चाहरूसँग जीवन भएको होस्, जीवन बगिरहेको होस्। हामी चाहन्छौँ भने हामीले आफ्नो बच्चालाई प्रभु भोजमा सहभागी गराउनु पर्दछ। कति इसाई आमा बुवालाई प्रभु भोज दिँदाखेरि एकदमै डर लाग्छ, आफ्नो छोराछोरीलाई दिँदैनन्, के किन ठुलो पाप गरे जस्तो। मलाई कहिले पनि डर लागेन, मैले विश्वासमा थिएँ, मलाई थाहा छ प्रभु भोज असल हो, मेरो बच्चाले बुझ्दैन, मलाई थाहा छ, तर पनि म दिन्छु, किनभने प्रभु भोजले मेरो छोराको जीवनमा काम गरिरहेको हुन्छ। मलाई थाहा छ मेरो बच्चाले बुझ्दैन बाल अर्पण भनेको के हो, मैले बाल अर्पण गराएँ। मलाई थाहा छ मेरो बच्चाले बुझ्दैन प्रार्थना भनेको के हो, मैले उसको लागि निरन्तर प्रार्थना गरिरहेको छु। मलाई थाहा छ मेरो बच्चाले बुझ्दैन सङ्गति के हो, निरन्तर सङ्गतिमा सहभागी गरिरहेको छु। मलाई थाहा छ मेरो बच्चाले बुझ्दैन वचन भनेको के हो, निरन्तर वचन सुन्नमा सहभागी गरिरहेको छु भने। मलाई थाहा छ प्रभु भोज भनेको के हो, बच्चाले बुझ्दैन, तर पनि म उसले मेरो सानो क्यानेथलाई, ठुलो त छँदैछ, क्यानेथलाई म प्रभु भोज दिइरहेको छु भने निश्चय नै परमेश्वरबाट आएको कुराले उनीहरूको जीवनमा काम गर्नेछ। यहाँ प्रभुभोजको बारेमा ज्ञान हुने मान्छेले, प्रभुभोजको बारेमा थाहा हुने मान्छेले त प्रभुभोज कस्तो लापरवाहीसँग लिइरहेको छ। उता ड्रिङ्क गर्ने, यता प्रभुभोज खाने, उता चढाएको खाने, मूर्ति पूजाको चढाएको खाने, यता प्रभुभोज खाने, उता व्यभिचार गर्ने, यता प्रभुभोज खाने। हेर्नुहोस् त, बुझ पचाएको, प्रभुभोजको भ्यालु नबुझेको, प्रभुभोजको महत्त्व नबुझेको, संसारिक कुरा गर्ने या प्रभुभोज खाने, सबै कुरा त्यस्तो त प्रभुभोज खान्छ भने हामीले आफ्ना साना ख्रीष्टमा भएका साना बालबालिकालाई किन प्रभुभोजबाट अलग गर्दछौँ? उनीहरूलाई दिनु पर्यो होइन, बुझेपछि मात्रै। अनि बुझ्ने, प्रभुभोजको बारेमा बुझ्ने मान्छेले चाहिँ कति गलत गलत काम गर्दा प्रभुभोज खाइरहेका छन् भने यी बच्चाहरू बिचरा कहाँ गलत काम गर्न जान्दछन्? उनीहरूलाई झन् हामी प्रभुभोजबाट के गर्छौँ? अलग गर्ने काम गर्दछौँ। सुन्नुहोस् है, यदि हामी इसाई आमा बुवाले आफ्नो छोराछोरीलाई ख्रीष्टमा हुर्काइरहेका छौँ भने त्यो हामीले प्रभुभोजबाट पनि अलग राख्नु हुँदैन। प्रेरित 2:42, प्रेरित 2:42, तिनीहरू प्रेरितहरूको शिक्षा, सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्तिसाथ लागिरहन्थे। यहाँ चारवटा कुरा स्पेसल छ। प्रेरितको शिक्षा अर्थात् वचन, सङ्गति, रोटी भाँच्न भनेको प्रभुभोज र प्रार्थनामा लागिरहन्थे। हामीले चारवटा कुरा आफ्नो नानीहरूलाई दिनुपर्छ। यो हाम्रो लागि मात्रै होइन, हाम्रा नानीहरूको लागि पनि यो दिनुपर्छ। हामीले आफ्नो नानीहरूको लागि वचन दिन्छौँ, ठिक छ। आफ्नो सानो बच्चाको लागि हामी सानो भर्खर जन्मेको बच्चाको लागि पनि हामी वचन बोल्दैछौँ, आशिषको वचन बोलिदिन्छौँ, हो कि होइन? हामी वचनसहित प्रार्थना गरिदिन्छौँ, अर्थात् उसलाई हामी वचन दिन्छौँ। हामी उसलाई सङ्गतिमा सहभागी गराउँछौँ। चारवटा कुरा है प्रेरित 2:42 अनुसार हामीले आफ्नो साना साना बच्चाहरूको लागि वचनमा आशिष बोल्दछौँ, वचनमा अधिकार गरेर उसको लागि प्रार्थना गरिदिन्छौँ भने वचनमा सहभागी गराउँछौँ। सुन्नुहोस् है, दोस्रोमा के छ? सङ्गतिमा सहभागी गराउँछौँ, प्रार्थनामा सहभागी गराउँछौँ, तर प्रभुभोजमा के गर्छौँ हामी? सहभागी गराउँदैनौँ। ठिक छ, बच्चाले प्रभुभोज बुझ्दैन भने वचनमा पनि सहभागी नगराउनुहोस्, वचनसहित प्रार्थना नगरिदिनुहोस् त्यो बच्चाको लागि। सङ्गतिमा सहभागी नगराउनुहोस्, सङ्गति बुझ्दैन। प्रार्थनामा पनि सहभागी नगर्नुहोस्, प्रार्थना बुझ्दैन। ठिक छ, बल्ल चित्त बुझ्छ। तर हामी वचनमा सहभागी गराउँछौँ। प्रेरित 2:42 अनुसार प्रेरितको शिक्षा भनेको वचन, हामी वचनको शिक्षामा सहभागी गराउँछौँ। हामी बाइबलले के भन्छ? सानोदेखि शिक्षामा हुर्काउँ, शिक्षामा सहभागी गराउँछौँ, सङ्गतिमा सहभागी गराउँछौँ, प्रार्थनामा सहभागी गराउँछौँ। तर धेरै मण्डलीमा के गर्छन्? प्रभु भोजमा चाहिँ सहभागी गराउँदैन। प्रभु भोजबाट चाहिँ के गर्छन्? अलग राख्ने काम गर्दछ। तर प्रेरित कल्चर, प्रेरित संस्कार अनुसार, एपोस्टलिक कल्चर अनुसार के गर्छन् भने हामीले आफ्ना साना साना बच्चालाई यी चारवटै कुरा दिन्छौँ। उनीहरूलाई शिक्षा पनि दिन्छौँ, सङ्गतिमा पनि हुर्काउँछौँ, प्रार्थनामा पनि हुर्काउँछौँ र के गर्छौँ? प्रभु भोज पनि हामी दिँदछौँ। प्रेरित 2:46, प्रेरित 2:46, तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थित हुन्थे र घर घरमा रोटी भाँच्थे र तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे। यहाँ स्पष्ट भने एकै मनका भई मन्दिरमा उपस्थित हुन्थे परिवार। अब यिनीहरूसँग छोराछोरी पनि सँगसँगै हुन्थ्यो, हो कि होइन? यिनीहरू चाहिँ बुढाबुढी त मात्रै हुँदैन थियो। वचनमा कहीँ पनि भनेको छ बुढाबुढी मात्रै भेला हो, छोराछोरीले चाहिँ घरमा राखेर श्रीमान श्रीमती सँगसँगै हुन्थ्यो। अनि घर घरमा, हरेक घरमा त केटाकेटी हुन्छन्, बच्चाहरू हुन्छन्। अनि के गर्थे भने हरेक घर घरमा जहाँ घरले सङ्गति हुन्थ्यो, त्यहाँ चाहिँ के हुन्थ्यो भने उनले सङ्गति, प्रार्थना र वचन सँगसँगै के गर्थे, घर घरमा रोटी भाज्थे अथवा प्रभु भोज खाने गर्दथे। अनि प्रभु भोज खाँदाखेरि त्यो परिवार त बच्चाहरू हुन्छन् र त्यो बच्चाहरूमा के हुन्थे, प्रभु भोजमा सहभागी हुँदथे। अब तपाईँले मलाई क्वेसन गर्नु होला, यहाँ त बच्चा भन्ने शब्द छैन पास्टर बुवा, तपाईँले कसरी अनुमान लगाउनु भयो? अब त्यो समयमा हेर्ने भने स्त्री र बच्चाको सङ्ख्या गनिँदैन थियो, किनभने यीशुले 5000 खुवाउनु भयो भनेको छ नि त, त्यहाँ स्त्री र केटाकेटीको सङ्ख्या गनेको छैन। अनि त्यो समयमा के हुन्थ्यो भने स्त्री र बच्चाको सङ्ख्या गनिँदैन थियो। र हामीले पुरै विश्वास छ यहाँ प्रभु भोज चाहिँ बच्चालाई पनि खाएको छ। प्रभु येशूले सुरुवातमा प्रभु भोज दिँदाखेरि 12 जना चेलालाई दिनुभयो जो पुरुषहरू थिए। यसको अर्थ के अब पुरुषहरूले मात्रै प्रभु भोज खान पाउँछ? त्यहाँ त स्त्रीहरू थिएन, पुरुषहरू मात्रै थिए 12 जना चेला। तर होइन, जब पुरुषको कुरा आउँछ त्यहाँ स्त्री आउँछ, स्त्री आउँछ भने केटाकेटी पनि आउँछ अटोमेटिक। जस्तो मोशाको पछाडि 6 लाख इजरायलीहरू थिए, त्यो त पुरुष मात्रै गनिएको, 6 लाख इजरायली त्यहाँ स्त्री र बच्चाको गनिएको थिएन। त्यही भएर यहाँ परिवार भन्ने बित्तिकै क्वेसन मार्क गर्नु हुँदैन क्या, छोराछोरी थिए कि थिएन भनेर। परिवार भन्ने बित्तिकै अटोमेटिक श्रीमान पनि आउँछ, श्रीमती पनि आउँछ र केटाकेटी पनि आउँछ। र मेरो विश्वास, म विश्वास गर्दछु घर घरमा रोटी भाज्थे। यो घर घरमा रोटी भाज्दाखेरि यहाँ चाहिँ श्रीमान मात्रै नभइकन, श्रीमती नभइकन साना साना बच्चाहरू थिए। अनि यी बच्चाहरू के हुन्थे, सङ्गति, प्रार्थना, वचन सँगसँगै प्रभु भोजमा के हुन्थे, सहभागी हुन्थे। पहिलो शमूएल 3 अध्यायको 1 र 4। पहिलो शमूएल 3 अध्यायको 1 र 4। अब बालक शमूएल एलीको अधीनतामा परमप्रभुको सेवा गर्दथे। त्यसबेला परमप्रभुको वचन विरलै सुनिन्थ्यो अनि दर्शन पनि उस्तो दिँदैनथ्यो। तब परमप्रभुले शमूएललाई बोलाउनु भयो। शमूएलले जवाफ दिए, म यही छु। यो पहिलो शमूएल 3 अध्यायको 1 पदमा स्पष्ट पारेको छ कि अब बालक शमूएल अर्थात् शमूएल बालक थिए। ध्यान दिएर सुन्नुहोस्, शमूएल के थिए? बालक थिए। र पनि परमेश्वरले के गर्नुभयो? शमूएललाई बोलाउनु भयो। परमेश्वरले यो भन्नु भएन कि शमूएल बालक छ, यसले बुझ्दैन, यो बालकलाई किन बोलाउनु होला भनेर परमेश्वरले त्यो भन्नु भएन। परमेश्वरले कुनै जज गर्नु भएन, यो त बच्चा छ, यो त दुधे बालक छ, यो त बालक छ, योसँग के बोल्ने भनेर म अरू एलीसँग बोल्छु भनेर भन्नु भएन। परमेश्वर जानी जानी त्यो बालकसँग बोल्नुभयो। यदि एउटा बालकसँग परमेश्वर बोल्नुहुन्छ भने, एउटा बालकसँग पवित्र आत्मा, तपाईँ कुरालाई विश्वास गर्नुहुन्छ? हाम्रा नानीहरूमाथि पनि पवित्र आत्मा हुनुहुन्छ, हाम्रो नानीहरूसँग पनि प्रभु यीशु हुनुहुन्छ। हाम्रो लागि मात्रै यीशु मर्नुभएको नै, बच्चाको लागि पनि प्रभु यीशु मर्नुभएको। यसकारण यिनीहरूले प्रभु भोज खान पाउनु पर्दछ। हामी विश्वास गर्नुपर्छ कि हाम्रो नानीहरूको पनि प्रार्थना परमेश्वरले सुन्नुहुन्छ। हाम्रो नानीहरूमाथि पनि साना बच्चा जुन इसाई बच्चाहरू छन्, त्यो इसाई बच्चाहरूमाथि पवित्र आत्मा हुनुहुन्छ। इसाई बच्चाहरूसँग, यीशु ख्रीष्टमा भएका बच्चाहरूसँग परमेश्वर बोल्नुहुन्छ। यीशु ख्रीष्टमा भएका बच्चाहरूसँग बच्चाहरूको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ भने उनले प्रभु भोज खान पाउनु पर्दछ। किनभने यहाँ परमेश्वर बालकसँग बोल्नुभएको छ। यदि परमेश्वर एउटा बालकसँग बोल्नुहुन्छ भने उसले प्रभु भोज खाने अधिकार छ। बालकले, एउटा इसाई बालकले प्रभु भोज कहिलेदेखि खान सुरु गर्ने भनेर उमेर तोकिएको छैन। जब उसले खान सुरु गर्दछ त्यो बेलादेखि हामी उसलाई प्रभु भोज दिन सक्दछौँ। सांसारिक भोजमा त हामीले आफ्नो बच्चालाई सहभागी गराउँछौँ भने हामीले प्रभु भोजमा पनि आफ्नो बच्चाहरूलाई सहभागी गराउनु पर्दछ। त हामीले अघि घटना हेऱ्यौँ कि शमूएल बालक भए तापनि परमेश्वरले बालकसँग बोल्नुभयो। उहाँले जवानको बुढोको डिमान्ड गर्नु भएन, एउटा बालकसँग बोल्नुभयो। बालकसँग बोल्नु छ भने उसले प्रभु भोज खान पाउनु पर्दछ। यर्मिया 1 अध्यायको 4-7। यर्मिया 1 अध्यायको 4-7। परमप्रभुको यो वचन महका आयो, मैले तँलाई गर्भमा रच्नभन्दा अघि नै तँलाई चिनिसकेको थिएँ, त जन्मनुभन्दा अघि नै मैले तँलाई अलग गरेँ। मैले जाति जातिहरूका निम्ति एक अगमवक्ता नियुक्त गरेँ। मैले भने, हे परमप्रभु परमेश्वर, म त बोल्नै जान्दिनँ, म त बालकै छु। तर परमप्रभुले मलाई भन्नुभयो, म त बालकै छु भनी नभन, जसका म तँलाई पठाउँछु ती हरेक कहाँ त जानै पर्छ र जे जे म तँलाई आज्ञा गर्छु ती तैँले भन्नै पर्छ। अब एक्ज्याक्टली मलाई थाहा छैन यर्मियाको उमेर कति थियो, तर यर्मियाले आफूलाई यहाँ म त बालकै छु भनेको छ। ल ठिक छ, यर्मिया यहाँ बालक थिए, तर पनि परमेश्वरले के भन्नुभयो, तैँले आफूलाई बालक नभन। परमेश्वरले यो बालकको जीवनमा काम गरिदिनुहुन्छ। तपाईँले युट्युबमा देख्नुभएको होला, साना साना बच्चाले वचन बोलेको, साना साना बच्चाले वचन बोलेको, 7-8 वर्षको बच्चाले वचन बोलेको हामी गर्छ। के बुझ्दछ? सानो सानो बच्चाले वचन बोल्दछ, त्यो पवित्र आत्माले नचलाइकन त बच्चाले वचन बोल्न सक्दैन। 8-9 वर्षको बच्चाले अन्य भाषा बोलेको मैले देखेको छु। 8-9 वर्षको बच्चाले हिलिङ प्रे गरेर मैले बुझेको छु। बच्चाहरूको जीवनमा परमेश्वरले काम गर्नुहुन्छ। तपाईँको माइन्डबाट निकाल्नुहोस् कि बच्चाले बुझ्दैन, ठिक छ, नबुझेको बच्चाको जीवनमा परमेश्वरले अचम्म प्रकारले काम गर्नुहुन्छ। जसले बुझेको भन्छन्, जसले बुझेको छु भन्छ, जानेको छु भन्छ नि, वास्तवमा त्यो चाहिँ के छ, दुधे बालकको वास्तवमा उसले केही बुझेको हुँदैन, जसले जानेको छु भनेको हुन्छ। तर यहाँ परमेश्वरले यर्मिया उसले भन्छ म बालक छु, र पनि परमेश्वरले भन्नुहुन्छ तैँले आफूलाई बालक नमान, परमेश्वरको जीवनमा काम गर्दै हुनुहुन्छ। मैले विभिन्न युट्युब च्यानलमा हेर्छु कि सानो सानो बच्चाले प्रार्थना गरेको म देख्छु, सानो सानो बच्चाले अन्य भाषा गरेको, सानो सानो बच्चाले चङ्गाइको प्रार्थना गरेको, सानो सानो बच्चाले प्रार्थना गरेको। अनि यो सबै कुरा कसरी सम्भव भयो भने यस्ता कतिपय नानीहरूलाई स्वयं पवित्र आत्माले प्रयोग गर्नुभएको छ, चलाउनु भएको छ। जसरी परमेश्वरले यर्मियालाई बालक हुँदाको अवस्थामा के गर्नुभयो, चलाउनु भयो। सायद तपाईँले पनि देख्नुभएको होला, युट्युबको त कुरा छोडिदिउँ, तपाईँले विभिन्न चर्चमा देख्नुभएको होला सानो सानो बच्चालाई परमेश्वर चलाउनु भएको। त परमेश्वरले बच्चालाई प्रयोग गर्नु छ, चलाउनु छ भने त बच्चाले प्रभु खाना पाउनु पर्दछ। बच्चालाई के थाहा चङ्गाइको प्रार्थना, बच्चालाई के थाहा प्रार्थना, बच्चालाई के थाहा वचन बाँड्नु भनेको। परमेश्वरले नचलाइकन त बच्चाले नगर्नुपर्ने, तर त्यो बच्चाले मैले गरेको देखेको छु। त सुन्नुहोस् है, जजमेन्ट नगर्नुहोस्, न्याय नगर्नुहोस् कि बच्चाले प्रभु दिनु हुँदैन, बच्चाले प्रभु दिनु हुँदैन भनेर कहिले पनि वचन, जसरी हामी बच्चाले सङ्गति, प्रार्थना, वचन परमेश्वरबाट आएको हरेक असल कुराबाट अलग राख्दैन भने प्रभु भोजबाट पनि हामीले अलग राख्नु हुँदैन। प्रभु भोज त जीवन हो बाबा, हाम्रो बच्चालाई पनि त जीवन चाहिन्छ। प्रभु भोजमा आशिष छ, त्यो आशिष हाम्रो बच्चालाई चाहिन्छ। यीशुले भन्नुभयो बालकलाई म आउन नरोक, प्रभु भोजमा पनि हामीले आउन रोक्नु भएन। हामी आफै आफ्नो बच्चालाई प्रार्थना गर्न सिकाउँछौँ, बाबु तिमीले प्रार्थना गर। हामी आफ्नै आफ्नो बच्चाहरूलाई सङ्गति गर्न सिकाउँछौँ, बाबु सङ्गतिमा बस्छ। हामी आफ्नो बच्चाहरूलाई बाबु ल यो पद बोला, यो वचन कण्ठ गर, यसरी वचन बोला गर्छौँ। तर प्रभुभोजबाट हामी के गर्छौँ, टाढै राख्छौँ, टाढै राख्छौँ। हामी प्रभुभोजमा सहभागी गराउँदैनौँ। यदि त्यो बच्चाले प्रभुभोज खायो भने के किन हामी नर्क जाला जस्तो त्यो सोच निकालौँ हामी। मैले मण्डलीमा बच्चालाई प्रभुभोज दिन थालेको लगभग 11-12 वर्ष भयो, कहिले पनि समस्या आएन। किनभने हामी आफ्नो बच्चालाई वचनमा पनि सहभागी गराउँछौँ, सङ्गतिमा पनि सहभागी गराउँछौँ, प्रार्थनामा पनि सहभागी गराउँछौँ भने प्रभु भोजमा पनि हामी के गर्छौँ, सहभागी गराउँछौँ। मत्ती 21 अध्यायको 14-16, मत्ती 21 अध्यायको 14-16। अन्ध र लङ्गडाहरू मन्दिरमा उहाँका आए र उहाँले तिनीहरूलाई निको पार्नुभयो। तर जब मुख्य पुजारीहरू र शास्त्रीहरूले चाहिँ उहाँले गर्नुभएका अचम्मका काम देखे र केटाकेटीहरूले मन्दिरमा दाउदका पुत्रलाई होसाना भन्दै चिच्याएका सुने, तब तिनीहरू क्रोधित भए र तिनीहरूले उहाँलाई भने, सुन्दैछौ यिनीहरूले के भनिरहेका छन्? तब यीशुले तिनीहरूलाई भन्नुभयो, हो सुन्दैछु, के तिमीले पढेका छैनौ? शिशुहरू र दुधे बालकहरूको ओठबाट तपाईँले पूर्ण प्रशंसा निकाल्नु भएको छ। जब प्रभु यीशुले मन्दिरबाट व्यापारी गर्नेलाई निकाल्नुभयो, जहाँ चाहिँ किनबेच भइरहेको थियो, पैसाको व्यापार भइरहेको थियो, त्यो मण्डलीबाट, त्यो मन्दिरबाट निकाल्नुभयो, त्यो व्यापारीलाई निकाल्नुभयो। त्यसपछि अन्धा लग्न विभिन्न रोगीहरू यीशुको आए, यीशुले के गर्नुभयो, चङ्गाइ गर्नुभयो। त्यो चङ्गाइ देखेर चाहिँ साना साना केटाकेटीहरूले यीशुलाई महिमा दिने काम गरे, यीशुलाई प्रशंसा दिने काम गरे। यो अचम्मको होइन त? त्यो साना केटाकेटीहरूले यीशुले गर्नुभएको जुन काम देखे, त्यो उहाँलाई महिमा दिने काम गरे। दाउदको पुत्र होसाना भन्दै चिच्याए, आराधना गरे। साना केटाकेटीले के थाहा? हामीले आफ्नो मण्डलीमै देख्छौँ, सायद तपाईँले आफ्नै मण्डलीमा देख्नुभएको होला, 3-4 वर्षको बच्चाले आराधना गरेको कुराहरू, वर्सिप गरेको कुराहरू। मैले केही महिना अगाडि फेसबुकमा देखेको थिएँ, एउटा सानो बच्चाले आराधना गरेको कुरा देख्यो। यो परमेश्वरबाट हो, यसले हामीले फेक सम्झिनु हुँदैन। यो परमेश्वरबाट। त्यो बच्चाले के थाहा आराधना भनेको के हो त? तर उसले आराधना गरिरहेको हुन्छ। यदि एउटा बच्चाले उसलाई थाहा छैन तर पनि आराधना गर्छ भने त्यो पवित्र आत्माद्वारा, ठिक छ, उसलाई थाहा छैन र पनि पवित्र आत्माद्वारा उसले आराधना गरिरहेको हुन्छ, वर्सिप गरेको हुन्छ भने उसले प्रभु चाहिँ किन खाना पाउँदैन? किनभने उसले बुझ्दैन भनेर हामी यो जहिले पनि एउटा क्वेसन मार्क राखिदिन्छौँ। उसले बुझ्दैन, उसले बुझ्दैन, उसले बुझ्दैन, यसका प्रभु दिनु हुँदैन भनेर हामीले सोचिरहेका हुन्छौँ।
एउटा बच्चाको बाल अर्पण गर्दा त हामीले यीशुका जिम्मा दिन्छौँ भने त उसले देह रगतमा किन सहभागी हुन पाउँदैन? अनि यहाँ बच्चाहरूले चिच्याएर आराधना गरिरहेका थिए, वर्सिप कि दाउदको पुत्रलाई होसाना भन्दै। र फेरि यहाँ यीशुले के भन्नुहुन्छ? हो सुन्दैछु, के तिमीले पढेको छैनौ? शिशुहरू र दुधे बालकहरूको ओठबाट तपाईँले पूर्ण प्रशंसा निकाल्नु भएको छ। सुन्नुहोस् है, त परमेश्वरले शिशुहरू र दुधे बालकको जीवनमा कसरी काम गर्नुहुन्छ? शिशुहरू र दुधे बालकहरूको ओठबाट तपाईँले पूर्ण प्रशंसा निकाल्नु भएको छ। यहाँ यसरी भन्नुपर्ने थियो, बुढापाकाहरू जवानहरूकोबाट चाहिँ तपाईँले पूर्ण प्रशंसा निकाल्नुपर्छ भनेको छैन। यहाँ भन्नु पर्थ्यो यदि हाम्रो अहिलेको भनाइअनुसार बुढापाकाहरू र जवानहरूको ओठबाट तपाईँले पूर्ण प्रशंसा निकाल्नु भएको छ। तर यहाँ के भन्छ, शिशु र दुधे बालकहरूको ओठबाट तपाईँले पूर्ण प्रशंसा निकाल्नु भएको छ। त यहाँ क्लियर छ, एउटा सानो शिशु र दुधे बालकलाई परमेश्वरले चलाउनुहुन्छ भने, यदि परमेश्वर पिताले शिशुहरूलाई दुधे बालकलाई प्रयोग गर्नुहुन्छ भने त उसले देह रगतमा सहभागी हुन पाउनु पर्दछ। हामीले कहिले पनि यीशु ख्रीष्टबाट आएको असल थोकबाट हामीले आफ्नो बच्चालाई अलग चाहिँ राख्नु हुँदैन। त आजको वचनबाट यही भन्न चाहन्छु, जसरी मैले भने पुरानो करारमा निस्तार चाडमा त पुरै परिवारले, फ्यामिलीले, परिवार भन्ने बित्तिकै यसमा केटाकेटी अटोमेटिक आयो बच्चाहरू है। फेरि तपाईँले यो नभन्नु होला, खै हामीले त बच्चै देखाउनुहोस् त भनेर नभन्नु होला। परिवार भन्ने बित्तिकै यहाँ बच्चाहरू आउँछ। जस्तो मैले भने मेरो परिवार भन्ने बित्तिकै के मेरो श्रीमती म मात्रै आउँछ त, मेरो दुईवटा छोरा आउँदैन त? त्यो पुरानो करारमा मोसाले स्पष्ट पारेको छ प्रस्थान 12:3 कि परिवारको निम्ति भनेको छ, पाठो तयार गरेर निस्तार चाड खाऊ। यदि निस्तार चाड पुरै परिवारले सँगै खान सक्छ भने निस्तार चाड प्रभुभोजको छाया हो। यदि पुरानो करारमा पुरै परिवारले निस्तार चाड सँगै खान सक्छ भने नयाँ करारमा अनुग्रहको समयमा पुरै परिवारले आफ्नो छोराछोरीसँग सँगै बसेर प्रभुभोज सँगै किन खान पाउँदैन? होइन होइन बच्चाले बुझ्दैन, यसका प्रभुभोज दिनु हुँदैन भने बाल अर्पण पनि नगर्नुहोस्, बच्चाले बुझ्दैन। बच्चा बिरामी हुँदा अथवा आशाको प्रार्थना पनि नगर्नुहोस्, बच्चाले बुझ्दैन। सन्डे स्कुलमा पनि नराख्नुहोस्, बच्चाले बुझ्दैन। सङ्गति पनि गर्न नदिनुहोस्, बच्चाले बुझ्दैन। त्यसो भए अब संसारिक हिसाबले बुझाउने हो भने बच्चालाई खोप पनि नदिनुहोस्, पोलियो थोपाको दबाई पनि नदिनुहोस्, कुनै पनि यस्तो कुरा नदिनुहोस् जसले उसलाई, किन बच्चाले बुझ्दैन। तर होइन, हामी बुझ्दैन बुझ्दैन भनेर हामी के गर्छौँ भने कहिले बुझ्छ र हामी देउला भने बुझिरहेको छौँ, पछि उसले उल्टै हामीलाई बुझाइदिन्छ। त्यसो नगर्नुहोस्, नबुझे तापनि हामीले त्यो कुरा दिनुपर्छ। अर्को कुराहरू होइन, यो बच्चा भोलि पर्सि ब्याकस्लाइड हुन्छ, संसारतिर फर्किन्छ, उसले आफै पश्चाताप गरोस्, उसले आफै ग्रहण गरोस् अनि बल्ल प्रभुभोज दिनुपर्छ। यदि भन्नुहुन्छ भने तपाईँले शङ्का गर्दै हुनुहुन्छ कि मेरो बच्चा ब्याकस्लाइड हुन्छ। तपाईँले विश्वासमा आफ्नो बच्चालाई चाहिँ हुर्काउनुपर्छ, येशू ख्रीष्टमा विश्वासद्वारा हुर्काउनुपर्छ। जस्तो पुरानो करारमा तपाईँले नयाँ करारमा हेऱ्यो भने पहिले बाल अर्पण गर्थे, कहिले पनि यो भनेन ओहो त्यो पुरानो करारमा हेऱ्यो भने निस्तार चाड दिँदाखेरि होइन अहिले निस्तार चाड नदिउँ, पछि यसले परमेश्वर जिउँदो परमेश्वर युवा परमेश्वरलाई त्याग्यो भने यो भयो भने नदिउँ भनेर भनेन। निस्तार चाड सानैदेखि आफ्नो बच्चाहरूलाई खुवाए। त्यस गरी यीशु भन्नुहुन्छ बालकलाई मकाउन दियो, यिनीहरू नरोका। ठिक त्यसै गरी हामी प्रभुभोजमा पनि देह रगतमा पनि बच्चालाई आउनबाट रोक्नु हुँदैन। र जसरी पुरानो करारमा उजाड स्थानमा 40 वर्षसम्म स्वर्गबाट झरेको मन्ना अर्थात् स्वर्गको रोटी खायो भने नयाँ करारमा स्वर्गबाट झरेको रोटी स्वयं प्रभु यीशु हुनुहुन्छ। र जसरी उजाड स्थानमा पुरै परिवारले स्वर्गबाट झरेको रोटी खायो भने नयाँ करारमा स्वर्गबाट झरेको रोटी अर्थात् यीशु ख्रीष्ट उहाँको देह रगत हाम्रो पुरै परिवारले हाम्रो बच्चाले खान पाउनु पर्दछ। र जसरी हामीले सांसारिक प्रेमभोज परिवारसँग मिलेर खान्छौँ भने बच्चासँगै भने त्यसै गरी हामीले प्रभुभोज पनि आफ्नो बच्चा परिवारसँग मिलेर खानुपर्दछ। फेरि हामीले रोमीको पुस्तक कोरिन्थी पुस्तकमा पल्टाए कि बुवा आमा ख्रीष्टमा आइसकेपछि उनीहरूको नानी, जन्मेको नानी अर्थात् उनीसँग भएको नानी पनि पवित्र हुँदछ। जरा पवित्र छ भने हाँगा पनि पवित्र, र पवित्रले पवित्र कुरा खान पाउनु पर्दछ। प्रभुभोज पनि पवित्र र हाम्रो कारणले गर्दा हाम्रो नानी पवित्र, हाम्रो साना बच्चाहरू हामीबाट जन्मेको नानी बच्चाहरू जुन पवित्र छन् उनीहरूले प्रभुभोज खान पाउनु पर्दछ। र प्रभुभोज जीवन हो, प्रभुभोजमा आशिष छ र त्यो आशिषमा त्यो जीवनमा हामीले आफ्नो बच्चाहरूलाई सहभागी गराउनु पर्दछ। र परमेश्वर सानो सानो बच्चाको जीवनमा काम गर्नुहुन्छ, पवित्र आत्माले सानो सानो बच्चाको जीवन बच्चालाई चलाउनुहुन्छ, साना साना बच्चाहरूले आराधना गरेका छन्।
हामीले सानो सानो बच्चालाई वचन प्रचार गरेका देखेका छौँ, अद्भुत उनको जीवनमा काम गरेका देखेका छौँ भने हामीले उनीहरूलाई प्रभु भोज दिनुपर्दछ। र आजको वचनमा यही राख्दछु, म यही भन्न चाहन्छु, यो तपाईँहरूको इच्छा, तपाईँले यस्तै गर्नुपर्छ भन्ने छैन, यो तपाईँहरूको इच्छा हो। तर सुन्नुहोस्, हामीले कहिले पनि बच्चाहरूलाई पनि प्रभु भोजबाट कहिले पनि अलग चाहिँ राख्नु हुँदैन, किनभने हामीसँग जुन नानीहरू छन्, हामीबाट जुन जन्मेका नानीहरू छन्, हाम्रो कारणले गर्दा उनीहरू पनि के छन्, पवित्र छन्। तपाईँबाट जन्मेको नानीहरू अपवित्र भन्नु मिल्दैन, अशुद्ध भन्नु मिल्दैन। तर कतिपयले भन्छन् कि इसाई आमाबाबुबाट जन्मेका नानीहरूलाई झट्टै प्रभु भोज दिनु हुँदैन, पहिला उसले ग्रहण गर्नुपर्छ। तर यदि हामीले सानैदेखि वचनमा, सङ्गतिमा, प्रार्थनामा र हरेक आत्मिक क्षेत्रमा येशू ख्रीष्टबाट भएका हरेक असल थोकमा हुर्काइरहेका छ भने ग्रहण गर्नुको अर्थ अब बाबु घुँडै टेक मार्नुपर्छ भन्ने छैन। ऊ त्यही वातावरणमा हुर्किरहेको छ भने उसले त्यतिखेर उसले हृदयमा के गर्छ, येशूलाई ग्रहण गरिसकेको हुन्छ। किनभने ग्रहण त सबैले गर्नुपर्छ, तर यसको लागि अब बाबु घुँडा टेक भन्ने आवश्यक छैन, किनभने ऊ सानैदेखि त्यही कल्चरमा हुर्किएको कारणले गर्दा उसले त्यतिखेर के गर्छ, उसले हुर्किँदै हुर्किँदै उसले येशूलाई ग्रहण गरिसकेको हुन्छ। तर होइन, ऊ चाहिँ जबसम्म ग्रहण गर्दैन ऊ पापी हो यदि भन्दै हुनुहुन्छ भने बाल अर्पण नगर्नुहोस्। मैले भनिसकेँ नि, बाल अर्पण नगर्नुहोस्, उसलाई पापी नै घोषणा गर्नुहोस् कि यो चाहिँ पापी हो, यो परमेश्वरको सन्तान चाहिँ होइन। किनभने पापी कहिले पनि परमेश्वरको सन्तान हुन सक्दैन। ऊ चाहिँ इसाई होइन, ऊ चाहिँ परमेश्वरको छोरा होइन, ऊ इसाई फ्यामिली होइन नभन्नुहोस्। उसलाई चाहिँ के भन्नुहोस्, पापी नै घोषणा गर्नुहोस् यदि तपाईँले त्यो सोच लाग्छ भने। तर सुन्नुहोस्, हामी विश्वासमा हुर्काउँछ आफ्नो नानीहरूलाई, विश्वासमा हामीले हुर्काउने हो। विश्वासमा हुर्काउँदा हुर्काउँछ, ऊ हुर्किँदा हुर्किँदा उसले येशूलाई ग्रहण गरिसकेको हुन्छ। आजको वचन राख्दछु। परमेश्वर तपाईँलाई आशिष दिनुभएको होस्। सबैलाई जय मसीह।